नमस्ते एन्ड झोरले गुड मर्निङ सबै नेपाली जनप्रति, नेपाली बुवा आमा, त्यस्तै दाजुभाइ दिदीबहिनी अनि सबै मेरा प्यारा प्यारा नेपाली भाषीप्रति म फेरि अहिले पनि नमन गर्न चाहन्छु। र विशेषमा आज एउटा सानो यो अब सबै नेपाली जनप्रति थाहा नै छ होला, अब नेपालमा अहिले त अब भनौँ न चुनावी माहौल बढिरहेको छ। 2082 फागुन 21 गते हुन गइरहेको यो चुनावमा सबैले सफल पारौँ भन्न चाहन्छु। हुन त यस्ता चुनावहरू नेपालमा नभएको होइन, हरेक तहमा भएको छ त्यो चुनावहरू, तर पनि देशले कहिले पनि उन्नति पाएको छैन, विकासको खाका कोर्न सकेन देशले। त्यसैले म अहिले के भन्न चाहन्छु भने म आज यस्तो एउटा प्राकृतिकमय सुन्दरमय ठाउँमा आएर मेरो दुई चार शब्द मैले मेरो सानो मोबाइलको क्यामेराबाट क्याप्चर गरिरहेको छु। मैले भन्न खोजेको यति मात्रै हो कि अहिलेको चुनावमा तपाईँले हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नुहोस्, एउटा देश भिजन गर्ने एउटा भिजन भएको मान्छेलाई चुन्नुहोस्। तपाईँले आफ्नो मान्छे भनेर कहिले पनि नगर्नुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। किनकि हामी आज 21औँ शताब्दीमा पनि हाम्रो देश यति धनी छ कि प्राकृतिकमा र हरेक कुरामा हुँदा हुँदा पनि, तर हामी जनताहरू जहिले पनि गरिबीमा छौँ। हाम्रो देश जहिले पनि गरिबीमा छौँ। यसको जहिले पनि हाम्रो देश हरेक तहमा चुनाव हुन्छ, हरेक 4-4 वर्ष 5-5 वर्षमा चुनाव हुन्छ कहिले, तर पनि आउँछ नेताहरू चुनावी माहौलमा थोरै आश्वासन देखाउँछ, तर विकास कहिले पनि गरेन। विकासको मोड कहिले पनि देशले कहिले।